हेलो एभ्रिवान, आज चाहिँ हामी मोनोपोली मार्केट अन्तर्गत रेभिन्यू कर्भको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the most important topic हो र इक्जाममा पनि आइरहेको हुन्छ है। सो हजुरहरूले यसरी मोनोपोली मार्केटको रेभिन्यू कर्भ बनाऊ भनेर क्वेसन आउँदै गर्दाखेरि चाहिँ हजुरहरू सिधै रेभिन्यू कर्भ बनाउन चाहिँ नलाग्नु होला। सुरुमा चाहिँ थोरै मोनोपोली मार्केट भनेको के हो त्यसको बारेमा चाहिँ डिस्क्राइब गरिदिनु है। सो मोनोपोली मार्केट भनेको चाहिँ मैले पहिला पनि एउटा फुल भिडियोमा डिस्क्राइब गर्दैछु, तर यहाँ पनि थोरै अलिकति भनिदिन्छु है। सो मोनोपोली मार्केटमा के हुन्छ भने सिङ्गल सेलर हुन्छ र सिङ्गल सेलरले चाहिँ एउटा यस्तो प्रडक्ट सेल गर्छ जसको चाहिँ क्लोज सब्सटिट्युट हुँदैन, भनेको त्यस्तो प्रडक्ट चाहिँ उसँग मात्रै हुन्छ, अरू कसैसँग पनि हुँदैन है। अनि त्यसपछि since there is single seller भनेको मोनोपोलीमा चाहिँ के हुन्छ, सिङ्गल सेलर हुन्छ, त्यही भएर फर्म पनि ऊ नै हुन्छ, इन्डस्ट्री पनि ऊ नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन डिमान्ड कर्भ छ, डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ भनेर चाहिँ यसमा भनिन्छ है। सो यही कुरालाई अलिकति एउटा प्याराग्राफ जस्तोमा डिस्क्राइब गरिदिनु, यदि हजुरले त्यो भिडियो नै हेर्नुभयो भने चाहिँ त्यो बेटर हुन्छ है। सो अब चाहिँ हामी यसको टेबल बनाऊँ है। पहिला सुरुमा टेबल बनाउने अनि त्यसपछि बल्ल चाहिँ हामी फिगर बनाउँछौँ। सो टेबल बनाउनको लागि हामीलाई सबैभन्दा सुरुमा क्वान्टिटी सोल्ड चाहिन्छ, जुन चाहिँ एक एक स्टेपले बढ्दै जान्छ, 1 2 3 4 5 6 7 8 9 10 है। अनि त्यसपछि हामीलाई चाहिन्छ price per unit. So price चाहिँ के हुन्छ भने मोनोपोलीमा चाहिँ घट्दै जान्छ कि, किनभने ऊ सिङ्गल सेलर हुन्छ अनि उसले चाहिँ अझै थोरै प्राइस राख्यो भने अझै धेरै सेल हुन्छ कि भन्ने तरिकाले चाहिँ त्यो प्राइसलाई चाहिँ घटाउँदै लान्छ। त्यही भएर सुरुमा 10 युनिट सोल्ड गरेको छ भने 9 गर्छ, 8 गर्छ, 7 गर्छ, 6 गर्छ, 5 गर्छ, 4 गर्छ, 3 गर्छ, 2 1 गर्छ है। सो इक्जाममा चाहिँ न्युमेरिकल क्वेसनमा पनि यो आइरहेको हुन्छ। सुरुमा चाहिँ हामीलाई क्वान्टिटी सोल्ड र प्राइस दिन्छ अनि बाँकीको चाहिँ भर भन्छ कि। सो त्यो पनि हजुरहरूले यो सिक्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। सो फर्स्टमा के गर्नु पर्यो, टिआर भनेको चाहिँ पी इन्टु क्यू गर्नु पर्यो कि। सो पी इन्टु क्यू गर्दाखेरि 10 1 जा 10, 9 2 जा 18, 8 3 जा 24, 4 7 जा 28, 5 6 जा 30, 6 5 जा 30, 7 4 जा 28, 8 3 जा 24, 9 2 जा 18, 10 1 जा 10 है त। सो यसरी चाहिँ हाम्रो के हुन्छ, टोटल रेभिन्यू चाहिँ हुन्छ। अब एभरेज रेभिन्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, यो टोटल रेभिन्यूलाई चाहिँ यो क्वान्टिटी सोल्डले डिभाइड गरिदिने भने चाहिँ हाम्रो के आउँछ, एभरेज रेभिन्यू आउँछ, जुन भनेको चाहिँ प्राइससँग नै इक्वल भइराखेको हुन्छ है। सो अब हामीले हेर्न सक्छौँ यहीँबाट 10 divide by 1 10, 18 divided by 2 9, 24 divide by 3 8, 28 divide by 4 7 गरेर चाहिँ यसरी हाम्रो एआर पनि बन्छ। अब त्यसपछि एमआर भनेको चाहिँ के हो त हेरौँ है। सो एमआर भनेको चाहिँ कति चेन्ज भयो भन्ने कुरालाई चाहिँ डिनोट गर्छ होइन। सो टिआरमा कति चेन्ज आयो भन्ने कुरालाई चाहिँ हामीले एमआर भनेर राख्छौँ। सो सुरुमा चाहिँ हाम्रो टिआरलाई हेर्नु पर्यो, एआरलाई चाहिँ छोडिदिने एकछिन। टिआरलाई हेरौँ, टिआर सुरुमा कति छ, 10 छ होइन। अब 10बाट कति भयो अरे चाहिँ 18 भयो अरे, भनेको 8ले बढेछ, त्यही भएर चाहिँ हाम्रो के भयो त, 8ले बढ्यो होइन। अनि फेरि 18बाट 24 भयो अरे, भनेको 6ले बढेछ, त्यही भएर 6 भयो है। 24बाट 28 भनेको 4ले बढेछ होइन, त्यही भएर 4 भयो। अनि 28बाट 30 भनेको 2ले बढेछ, त्यही भएर 2 भयो। अनि त्यसपछि 30बाट 30 0 होइन, बढ्दै बढ्दै जान्छ, त्यही भएर 0 भयो। त्यसपछि 30बाट 28 घटेछ होइन, त्यही भएर -2 भयो है, घट्यो भने चाहिँ -2 गर्ने। 28बाट फेरि 24 भएछ, त्यही भएर -4 भयो। अनि 24बाट फेरि 18 भएछ भनेको -6 भयो। अनि 18बाट फेरि 10 भएछ भनेको -8 भयो। सो यति चाहिँ हामीले बनाउँछौँ। अब यसलाई चाहिँ अब फिगरमा कन्भर्ट गर्ने हो, त्यो चाहिँ धेरै गाह्रो छैन, तर पनि यसमा थोरै कुरा चाहिँ जान्नुपर्ने हुन्छ, जुन चाहिँ म अब भन्छु है त। यसमा चाहिँ हामीले दुईवटा फिगर बनाउँछौँ, किनभने एउटै फिगरमा चाहिँ एकदम कचाककुचुक हुन्छ कि, त्यही भएर अब सुरुमा हामीले एआर को लागि बनाऊँ होइन, अनि त्यसकै तल एउटै लेभलमा चाहिँ हामीले एमआर र टिआर को लागि बनाऊँ। अब एमआर हाम्रो नेगेटिभमा पनि छ, त्यही भएर हामीले यसरी यसको लागि नेगेटिभको लागि पनि राख्नुपर्ने हुन्छ होइन। अब यहाँ भयो हाम्रो एक्स एक्सिस, यहाँ भयो हाम्रो why axis, यहाँ पनि एक्स एक्सिस, यहाँ पनि why axis. So यहाँ चाहिँ हाम्रो हुन्छ टोटल रेभिन्यू, यहाँ चाहिँ हाम्रो मार्जिनल रेभिन्यू अथवा के पनि हुन्छ, एभरेज रेभिन्यू पनि हुन्छ है त। सो अब यहाँनिर चाहिँ हामीले आउटपुट राख्छौँ। अब हामीले हेर्न सक्छौँ आउटपुट भनेको हाम्रो 1 2 3 4 5 6 भयो होइन, त्यही भएर 1 2 3 4 5 6 7 8 9 10। सो हजुरहरूले चाहिँ के गर्नु भने जुन यो 1 छ नि, यो 1 र यो माथिको 1 चाहिँ सँगै हुनु पर्यो कि एउटै लाइनमा हुनु पर्यो है। 2 3 4 5 6 7 8 9 10। अब मसँग चाहिँ स्केलहरू ज्योमेट्रिक कुराहरू नभएको भएर चाहिँ अब यो अलिकति अगाडि पछाडि हुनसक्छ, तर हजुरले चाहिँ यो 1 र यो 1लाई चाहिँ एउटै लाइनमा राख्नु पर्यो है। सो अब हामीले देख्न सक्छौँ यहाँ चाहिँ म्याक्सिमम 30सम्म गएको छ टिआर, त्यही भएर चाहिँ हामीले 5 5 को ग्यापमा बनाऊँ है त।
सो 5, 10, 15, 20, 25 अनि 30 है त। सो यो ग्याप नै हजुरहरूले बराबर बनाउनु होला। र यहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ एमआर र एआर चाहिँ लगभग म्याक्सिमम 10 सम्म पुगेको छ, त्यही भएर हामीले दुईको डिफ्रेन्समा राख्दा पनि हुन्छ, 2, 4, 6, 8, 10 है। अनि यहाँ तलपट्टि पनि हाम्रो के छ त, माइनसमा 8 सम्म मात्रै गएको छ म्याक्सिमम, त्यही भएर हामीले -2, -4, -6 अनि -8 यतिसम्म चाहिँ हामीले राख्छौँ है। सो अब हामीले यसलाई फिलअप गर्ने काम हो, फिलअप चाहिँ यहाँबाट हेरेर। सो सुरुमा क्वान्टिटी सोल्ड 1 हुँदाखेरि हाम्रो टोटल रेभेन्यू कति रहेछ, 10 रहेछ होइन। त्यही भएर 1 युनिट हुँदाखेरि टोटल रेभेन्यू 10 रहेछ, त्यसपछि 18 भयो 2 युनिट हुँदाखेरि 18 यतातिर भयो, अनि त्यसपछि 3 हुँदाखेरि 24 भयो, 3 हुँदाखेरि 24 भयो, अनि त्यसपछि 4 हुँदाखेरि 28 भयो, 4 हुँदाखेरि 28 भयो, अनि त्यसपछि 5 र 6मा 30 30 छ, त्यही भएर 5 र 6मा चाहिँ हामीले एउटै लेभल 30मै राखिदिन्छौँ है। सो मेरो चाहिँ यो अलिकति तलमाथि भएको हुनसक्छ, हजुरहरूले चाहिँ आफैले बुझेर यसलाई फिगरमा चाहिँ बनाउनु होला है। अनि त्यसपछि 5 र 6मा भयो, अब 7 र 8मा के, 7मा के भएको छ, 28 भएको छ, 7मा फेरि हाम्रो 28 भएको छ, त्यसपछि फेरि 24 भएको छ, त्यसपछि 7, 1 2 3 4 5 6 7, अब 8मा हाम्रो के भएको छ, 24 भएको छ, भनेको हाम्रो 24 यतातिर भयो, अनि भनेको एउटै लेभलमा फेरि घट्दै आइरहेको छ है। अनि त्यसपछि 9मा के भएको छ, 18 भएको छ, 9मा हाम्रो 18 भएको छ होइन। त्यसपछि 10मा आएर हाम्रो के भएको छ, 10 नै भएको छ है त। सो यहाँबाट यसरी सुरु भएर हामीले चाहिँ यो कर्भलाई जोड्दाखेरि चाहिँ जिरोबाटै स्टार्ट गरेर डट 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 गरेर यहाँबाट चाहिँ यसरी बनाउँछौँ है। अब किन बनाउँछौँ भन्दाखेरि चाहिँ यो मैले गराउँदाखेरि अलिक तलमाथि भएको हुनसक्छ है, हजुरहरूले चाहिँ यस्तो खालको चाहिँ एउटा सेप बन्छ। हामीले चाहिँ यो जिरोबाट किन लान्छौँ भन्दाखेरि चाहिँ हाम्रो हेरौँ क्वान्टिटी सोल्ड यदि हामीले जिरो राखिदियौँ भने, हामीले क्वान्टिटी सोल्ड जिरो राखिदियौँ भने चाहिँ हाम्रो यो प्राइस चाहिँ हाम्रो अब मानिलिउँ अब हाम्रो 10 नै भयो भने पनि जति नै भयो एउटा 1 2 3 जति नै युनिट भयो भने पनि हाम्रो टोटल रेभेन्यू त जेरो नै हुन्छ। त्यही भएर चाहिँ हाम्रो क्वान्टिटी जेरो हुँदाखेरि टोटल रेभेन्यू जेरोबाट जेरो हुने भएको भएर हामीले जेरोबाट चाहिँ जोइन गराउँछौँ है। सो अब चाहिँ हामी सबैभन्दा सुरुमा एआर बनाउँ है यतापट्टि। सो एआर को लागि हामीले हेर्न सक्छौँ 1 हुँदाखेरि 10, 2 हुँदाखेरि 9, 3 हुँदाखेरि 8 गरेर सबै 10 9 8मा गएको छ। त्यही भएर हामीलाई थाहा नै छ स्ट्रेट लाइनमा जानेवाला छ यो है। सो यसलाई बनाउनु भयो भने चाहिँ यसरी एउटा लाइन चाहिँ बन्छ है। अनि त्यसपछि हामीले एमआर बनाऊ। एमआर चाहिँ हाम्रो अब सुरुमा 1 हुँदाखेरि 10 छ होइन, सेम नै छ। अनि त्यसपछि 8 भएको छ, 2 हुँदाखेरि 8 भएको छ, 3 हुँदाखेरि 6 भएको छ, 4 हुँदाखेरि 4 भएको छ होइन, 4 हुँदाखेरि 4 भएको छ, 1 2 3 4। अनि त्यसपछि 5 हुँदाखेरि 2 भएको छ, अनि 6 हुँदाखेरि 0 भएको छ, 7 हुँदाखेरि -2 भएको छ, अनि फेरि -4 भएको छ, अनि -6 भएको छ, त्यसपछि फेरि -8 भएको छ है। सो हाम्रो यहाँबाट यसरी गएको छ यो चाहिँ। अघि चाहिँ यो भिडियोमा यो तलको भाग काटेको रहेछ, त्यही भएर मैले फेरि एक्सप्लेन गरिदिन्छु है। यसमा चाहिँ हाम्रो के भएको छ भने 10बाट 8 9 गर्दै हामीले यही फिगरलाई चाहिँ यो युनिट लिएर चाहिँ यही फिगरलाई चाहिँ हामीले ड्र गरिदिरहेको छौँ। त्यही भएर यो यसरी ड्र गर्दाखेरि यस्तो लाइनमा टर्न भएको छ है। त्यो हजुरहरूले आफूले गर्नुभयो भने पनि यस्तै खालको फिगर बन्छ। यसमा चाहिँ धेरै कन्फ्युज हुनुपर्ने कुरा नै छैन। एआर जसरी बनाउनु भयो एमआरलाई पनि त्यसरी नै प्लट गर्दै जाने हो। So revenue curve under monopoly market चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो अनि क्लियरली बुझ्नुभयो भने चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। र यदि हजुरहरूले चाहिँ अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.